हेलो गाइस, यो चाहिँ दमकको नमुना मार्ग हो। तपाईँलाई म सर मेरो क्यामेरा घुमाउँछु है त। यो नमुना मार्ग, यो पछाडिको स्याडो हो। अनि यस्तै छ नमुना मार्ग।
अहिले हामी दमकको नमुना मार्गमा छौँ। यो हाम्रो दमकको नमुना मार्ग है। दिउँसोको सिन यस्तो छ।
तपाईँहरूलाई रातिको पनि देखाउने छौँ।
अब रातिको सिन पनि तपाईँहरूलाई देखाउँछौँ। घुमाएर लानु।
स्याडो दमकको फेमस ढाका, दमक ढाका यता देखाउँ।
स्याडो दमकको फेमस लिफ्टवाला टी कफी सोप।
नमुना मार्गबाट अब हामी चोक जाँदैछौँ।
पल्लो बाटो जाने कि यो बाटो?
यही बाटो।
अब हामी नमुना मार्गबाट चोकतिर जाँदैछौँ।
धेरै दोकानहरू छ।
अब यहाँदेखि तलतिर चाहिँ नि यो सिद्ध कुनै के हो।
यो पुरानो पोस्ट अफिस के अरे, के मन्दिर अरे, के मन्दिर छ यो?
अनि के
के मन्दिर पर्छ हौ?
पशुपति मन्दिर
पशुपति मन्दिर पुरानो पोस्ट अफिस छेउमा हिँड्दैछौँ अहिले। आज बुधबार हो, तर
खुल्ला छ। बुधबार पहिलाको जस्तो ऊ छैन, साफसफाइ राम्रो छ।
पहिलाको जस्तो
यो सब्जी मार्केट, यो चाहिँ कुनै के जाति भानुभक्त के जाति चोक, यो देउकट्टा चोक, उता पुरानो सब्जी मार्ग।
चौकटा चौक, त्यो त काली
यसलाई चाहिँ bank line, furniture shop line भन्छ। अब हामी चोकतिर लाग्दैछौँ, चोक पुग्न आँट्यौँ। बाटो फराकिलो छ, साफसफाइ राम्रो छ। हाम्रो दमक राम्रो दमक, राम्रो दमक।
मौसम चाहिँ कालो परेको छ।
यो सबै ब्याङ्क लाइन हो अनि फर्निचर लाइन, फर्निचर लाइन। हाम्रो दमक राम्रो दमक। अब हामी जेसिस चोक, दमक चोकको जेसिस चोकमा आइपुग्न आँट्यौँ। यो जेसिस चोक हो।
यता खाना खान्छ चौकी।
यता बायाँपट्टि थाना पर्छ, थाना लाइन। अब यता अगाडि दमक चोक, हाम्रो दमक चोकको मयुर, हाम्रो दमक चोकको मयुर एभरेस्ट सपिङ सेन्टर।
यता मेरो काकाको घर जाँदैछु, भन्नु न, मेरो काकाको घर
अब मेरो काकाको घरमा गइँदैछ। मेरो काकाको घर भन्नाले बहिनी चन्द्र बहिनीको घर हो यो चाहिँ हो।
चन्द्र बहिनी।
यो चन्द्र बहिनीको घर यो चाहिँ हो। यो होटल ग्रिन ल्यान्ड होटल, यो चाहिँ चन्द्र बहिनीको घर हो।
देखाउनु न, चोकमा भाडामा छ।
ल अब यहाँ एकछिन काकालाई भेट्न आएको छु।
दमक चाहिँ दमक चोकको दक्षिणपट्टिको भागहरू यिनीहरू, यो घरहरू बिल्डिङहरू एकदमै नयाँ नयाँ बनेका छन् घरहरू। पिच रोड पनि बनिन तयार छ, नल ढलहरू पुरै बनिरहेछ।
अब यो एक महिनाभित्रमा पिच रोड पनि बनिसक्छ।
अब भुरकुटी चोक आइपुग्यो। अब लाग्ने हो त चोकतिर,
यो के अरे लाइफ लाइन हस्पिटल, लाइफ लाइन देखाइदिनु न त।
राइट साइडतिर जाने,
लाइफ लाइन हस्पिटल देखाइदिनु त।
यतातिर लाइफ लाइन हस्पिटल। यता भुरकुटी चोकबाट हामी माथि फाल्गुनन्द चोकतिर जाँदैछौँ।
लाइफ लाइन हस्पिटल यो गेट देखाइदिनु न, गेट।
यो लाइफ लाइन हस्पिटल भनेको यही नै हो, Life line hospital.
अब यहाँबाट हामी फर्किन्छौँ।
होइन जाउँ माथि फाल्गुनन्द चोक। अब हामी फाल्गुनन्द चोकतिर लाग्दैछौँ। फाल्गुनन्द सिधै गएर रातो पुलतिर जाँदैछौँ। अब रातो पुल, फाल्गुनन्द चोक पुग्नुभन्दा अगाडि रातो पुल, रातो पुलदेखि
यो होइन
यो सिधै सिधै यो रातो पुल भन्ने यही हो।
रातो नजाने।
रातो पुल भन्ने यही हो, त्यहाँ रातो पुल देखेको छ। अब हामी मामा चोक भन्नेतिर जाँदैछौँ। मामा चोक, मामा चोकबाट यसलाई फाल्गुनन्द चोक आउँछ। भानुभक्तको मूर्ति पो राखिरहेको छ, हेर।
यहाँबाट फर्किन्छौँ।
यो मामा चोक हो खासमा।
मूर्ति पनि देखाइदिनु, मूर्ति देखाउनु न।
अब घुमाउँ दाहिने घुमाउँ। लो भानुभक्तको मूर्ति पो राखिरहेको छ, म भानुभक्त चोक पो बनाएछ।
एक्चुली यो चाहिँ मामा चोक हो।
अब फाल्गुनन्द चोकतिर लाग्दैछौँ। अब फाल्गुनन्द चोकतिर आइपुग्यौँ। हाम्रो महागुरु फाल्गुनन्दको शालिग हेर्नुहोस्,
यहाँ
हाम्रो फाल्गुनन्द महागुरुको शालिग। अब यहाँतिर त्यही उँधो नमुना मार्ग बजारतिर लाग्दैछौँ। अघि नमुना मार्ग भएको ठाउँमा पुग्छ यही बाटो। यो हाम्रो नगरपालिका आइपुग्न आँटो। हाम्रो नगरपालिका दैनी हौ, दैनी त तल
होइन नगरपालिका
नगरपालिका, हाम्रो नगरपालिका दमक नगरपालिका, हाम्रो नगरपालिका दमक नगरपालिका।
देखाउनु न पसल।
यतातिर फादर बोर्डिङतिर जान्छ,
चित्र देखाउनु न। पुरै चित्र खान्छ भनेर हामी चित्र सर म बिस्तारै घुमाउँछु।
फलफुल बजार, एडभान्स हस्पिटल, हरिभवान,
नगरपालिका
सिद्रा पसल, दमकको सिद्रा, सिद्रा लाने हो, गनाउँछ होस् सिद्रा,
बनाउँछ हो सर।
गनाउँछ होस्।
तेरो प्रश्न बनाउँछ।
ल यो चाहिँ उता फेरि उता अर्को उताबाट जाने बाटो है, तर सिधै जाउँ तल।
के गेट बनाउन आएको?
यो खै के गेट हो, यो नयाँ गेट हो। यो भाँडा दोकान, भाँडाकुँडा लाइनमा आइपुग्यो है। भाँडा दोकानहरू यिनीहरू,
भाँडा लाइन,
भाँडा लाइन,
यता कपडा लाइन,
दमकको भाँडा लाइन, यता दमक के अरे कपडा लाइन,
यो लुगा कम्प्लेक्स अरे।
सुनचाँदी लाइन, दमकको हाटखोला सुनचाँदी लाइन।
यता हाटखोला, हाटखोलामा ऊ थुक्पा खाने लाइन
अब यो सिधा हो, यो चाहिँ हो अघिको नमुना मार्ग अघि खिचेको छ।
अनि
अब सिधा उँधो
यता कृषि लाइन, भाँडा लाइन,
यो भाँडा लाइन,
यता
हार्डवेयर लाइन, यता नजाने, राम्रो लाइन छ नि।
यता
अब यो त तल
हनुमान
हनुमान मन्दिर अरे, कुनै के के मन्दिर हो। अब त्यहाँदेखि बस पार्क जाने,
पुरानो दमकको एकदमै पुरानो सुर्ती लाइन भन्ने ठाउँ हो।
बस पार्क जाने, बस पार्क।
सुर्ती लाइनले फेमस यो ठाउँ। अहिले चाहिँ सुर्ती मात्रै नभएर भाँडाकुँडा कपडा एकदमै फराकिलो छ। यता घरहरू सुर्ती त खोइ छैन त सुर्ती।
अहिले सुर्ती खानु छोड्यो नि मान्छेले।
आज पशुहरू छ न, पशुहरू यहाँ पशुहरू किन
कुनै हनुमान के कुनै के मन्दिर हो, सिधै
हनुमान मन्दिर। अब हामी हनुमान मन्दिरदेखि ओह्रालो झर्दैछौँ।
बस पार्कतिर तल बस पार्क झर्दैछौँ।
ऊ गोसखान के अरे पशु हाट हुँदै, पशु हाट हेरौँ जाउँ न,
पशुहाट, पशुहाट तल बस पार्क पशुहाट एक ठाउँमा, एकै ठाउँमा छ।
रतुवातिर जाउँ है।
पशुहाट
पहिला आजभन्दा कति
यो पशुहाट। आज खै पशुहाट भन्दा पशुहरू छैन,
2055 48 साल 50 सालतिर चाहिँ यहाँ पशुले भरिन्थ्यो।
पशुले भरिन्थ्यो, तर अहिले पशु यता राखेको छ नि त, ऊ स्पेसल बनाएर ऊ दामी।
अहिले चाहिँ यहाँ 7 नम्बर वडा कार्यालय, 7 नम्बर
यो 1 नम्बर वडा कार्यालयमा दमक नगरपालिका के हो यो?
वडा कार्यालय पो रहेछ।
पशुहाट पो भन्यो त्यो त। अनि ऊ पशुहरू त यता पो राख्छ यता।
खै त पशु नै छैन त। अनि पशु हाट हो, तर हेर्नुहोस् अहिले त पशु पनि छैन। आजको दिन त उहिलेको जमानामा त यहाँ पशुले भरिन्थ्यो, अन्त पशु छैन त। हेरौँ त पशु छ कि छैन। खोइ
ए यहाँ पशुहरू हुन्छ, तर सबै यो राँगा गाई भैँसी गोरु सबै हुन्छ, तर यहाँनिर हो आज अघि लगिसकेछन्।
अहिले
दुई चारवटा चाहिँ बोकेर आएछ। यो चाहिँ हाम्रो किराँत भवन हो, सबै किराँत भवन हो यो। उ त्यो रेड क्रस हो।
दमकको रेस्टुरेन्ट हो
यो पशुहाटमा यहाँ गाई बस्तुहरू यो तरिकाले राखेका छन्। अब अरू त लगिसकेछ, एकदम व्यवस्थित तरिकाले राखेको छन्।
अहिले आधुनिक तरिकाले।
एकदम व्यवस्थित तरिकाले राखेको छ यो पशु, यहाँबाट किनेर लाने हो।
आधुनिक
यता काउन्टर, यता दक्षिण कता हो यो तल बाटै बाटो छ, खै कता हो कता हो, अहिले त हराउने रहेछ। फराकिलो बाटो छ हाम्रो दमक, राम्रो दमक, बाटै बाटो छ। यता थाना लाइन हो। यी बाटो कता हो कता कता जाने बाटोहरू हो कोनि। के के आउँछ नजिक नजिक टाँसेर आउँछ त। यो अघि दमक चोकमा आइपुग्यो। हस्पिटल दमकको हो। फेरि हेलीदेखि बाहिरको सबभन्दा पहिलो आकाशे पुल भनेर भन्छन्, यही हो।
अब
यो चाहिँ अब अहिले आकाशे पुल नभएर सेल्फी पुल भएको छ। सेल्फी ब्रिजमा उसको नाम प्रसिद्ध छ।